सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। हामी चाहिँ अफरोड नेपालको राइडमा निस्केको होइन, अनि आज चाहिँ हामी दुईजना मात्रै, दुईवटा बाइकमा मात्रै हो। अनि मेरो अगाडि छ सिएक्स सनम होइन, दुईजना मात्रै राइडको लागि निस्केको। अनि thank you so much to Offroad Nepal अनि हाम्रो पासाङ दाई, एलेक्स दाई अनि सनमलाई जे होस् बाइक मिलाइदिएकोमा यस्तो बवाल बाइक चलाउन पाइरहेको छु अनि खुसी लाग्छ जे होस्। अब त्यही नै हो, आजको भिडियो अति बवाल हुँदैछ। Do subscribe if you haven't subscribe my channel yet. यो बाइकको मजा भनेको अफरोडमा हो। अब यहाँबाट चाहिँ हाम्रो अब अफरोड सुरु हुन्छ होइन। केटाहरू त जहिले डटमा हिँडिरह हो, म मेरो खासै डटमा बानी छैन, I am not use to. कुकुरै तल बसिरहेको क्या, अब कसले सक्नु केटाहरूलाई, खुट्टा झारी झारी काउन्टर हानी हानी हिँडेछन्। ए एसडब्लुएम भएपछि त्यसै हो, अलि सेफ केयरफुल भएर कुदाउनु पर्छ। नयाँ नयाँ बाइक हो अनि मेरो लागि चाहिँ झन् टोटल्ली न्यू, सो त्यो भएको कारणले गर्दाखेरि सेफ सेफ जान्छु म चाहिँ। आजको भिडियो चाहिँ जे होस् वाइल्डै लामो हुन्छ। म त पावर कन्ट्रोल गर्नै सकिरहेको छैन के। आम्मामामामामा, झर्ना खोला होइच। मैले चलाएको बाइक चाहिँ SWM 300 हो। सही मजा आयो यार। ए बा झन् यहाँबाट भ्यू त अग्लो, फेरि लास्टै अग्लो हो क्या, खतरा मजा आउने यार। पावर त के साह्रो हो, डबल एक्जस्ट छ यसमा। RS 300 R SWM। ल हाम्रो सिएक्स सनमको च्यानल पनि चट्ट बारेमा सब्सक्राइब गर्नु पऱ्यो, लिङ्क डिस्क्रिप्सनमा हुने नै छ। यता CX 250 SE मेरो ड्रिम बाइक है।
I'm crawling around, searching for higher ground. Can't see in front of me, my enemies. I've tried every possibility, ability to know if I can bleed. If that's what you wanted, you won't get it tonight. 'Cause I can fly, I can fly, I can fly, I can fly.
So यहाँको हल्का सिनेमेटिक सर्टहरू पनि हेर्नुभयो होला। अनि जस्ट हामी यहाँ आयो होइन, यहाँ अति बवाल सिन रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मोबाइलबाट नि हेर्न त हेर्नुभयो, तर यहाँबाट सिन अति बवाल देखिएको छ। अनि यही सिन देखाउनको लागि यहाँ रोकेको हो। अब चाहिँ हामी कहीँ पनि ब्रेक लिँदैन, सिधै बब्बाल तरिकाले जान्छ होइन, त्यही नै हो। ए तपाईँको हाइट सानो छ भने पहिला यहाँ टेक्ने, गियरमा यस्तरी राख्ने होइन, यस्तो गरेर भुइँ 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 गर्ने, यस्तरी यस्तरी जाने। सही होइन त गाइज? सही हो, सही हो। अलि यस्तै ढुङ्गै ढुङ्गा भएको ठाडो ढुङ्गामा चाहिँ अलिकति गाह्रो हुन्छ। सही रमाइलो हुँदो रहेछ त यार। यो बाइकलाई त मेरो म्याग्दीतिर लडेर पो चलाउन मन लाग्यो त यार। आम्मामामा, अफ this power यार। आम्मामामा, खै र सनमै गायब भयो त यार। ओहो, कस्तो रमाइलो ठाउँ रहेछ यार। यस्तो पानीमा चाहिँ अलिक विचार गरेर चलाउनु पर्ने हुन्छ, चिप्लो छ है। दुई गियरमा नि यस्तो मस्ती हिँड्ने यार यो बाइक यार। हिलोतिर जाऊँ न, मेरो त फेरि फेभरेट हो क्या रे हिलो। यस, मेरो अलि हाइट पुगेन र मलाई साइको भएको क्या यो बाइकमा।
अब कता हो फेरि, यस्तै हो क्या एक्लै। यो हुइली हान्दै हिँडेको के म फेरि। हामी एकैछिन बस्यो, बाटो चाहिँ यस्तो वाइल्डै पानी पानी रहेछ। अनि यो बाइकको हाइट अलिकति बढी छ क्या, र अलिकति अप्ठ्यारो लाग्यो, जाऊँ होइन। छु। यहाँ चाहिँ अति बवाल ठाउँ रहेछ। हामी हिँड्दा हिँड्दै यहाँ आयौँ होइन, बब्बाल भ्यू देख्दो रहेछ। यहाँभन्दा नि फेरि हामी माथि जान्छौँ होइन, अब त्यहाँ गएर भेट्नुपर्छ। जाऊँ होइन। ओइ के हो र बसेको? सो हामी चाहिँ यहाँबाट अन रोड निस्क्यौँ होइन, यहाँबाट अन रोड निस्क्यौँ अनि अब अफ रोडको ट्रायलतर्फ जान्छौँ। एक हुइली त बन्थ्यो तपाईँहरूको नाममा। हाम्रो अति बबाल अफ रोड राइड हुँदैछ। This is the power के। आमामामा, इटालियन बाइक हो नि जे भयो नि, एसडब्लुएम। ये बा सही हो, सही हो गाइज। अलिकति ग्याप डिस्टेन्स मेन्टेन गरेर हिँड्नुपर्छ। आछु सनमलाई भेट्टाम न होइन, तिनले फेरि ठ्याक्क ठ्याक्क लिग चेन्ज गरिदिन्छन् क्या, त्यही डर लाउँछ मलाई। यस्तो मजा आउँदो रहेछ नि, आम्मामामामा कुरै छोडिदिनु के। डट राइड भनेको डट राइड हो के। मैले जति 220 बटारेँ नि, यसको फिल भनेको डटको फिल भनेको कहिले पनि त्यसले दिन्न के। त्यही भएर म भोगी छु के डटको। अबै कन्ट्रोल गर्न गाह्रो भएको मलाई। यस्तो बेलामा कहिले नि क्लच समात्नु हुँदैन है। लाइक अब तपाईँको बाइक स्पिडमा छ भने चाहिँ, अब डटको चाहिँ मलाई थाहा भएन त्यति साह्रो होइन, म पनि लर्निङ फेजमै छु डट चाहिँ। तर यदि तपाईँ यस्तो स्पिडमा गएर बिचबिचमा नरोकेला जस्तो अथवा कन्ट्रोल नभए जस्तो फिल भयो भने चाहिँ तपाईँले यो क्लच चाहिँ अब यसरी छोडिदिने के, समात्नु भएन झन् फ्री फ्लो हुन्छ अनि बाइक त्यस हिँडिदिन्छ के झन् अगाडि, अनि ब्रेक हान्न नि ब्रेकले नि भ्याउँदैन। कस्तो मजा आइछ यार मलाई त, यस्तो छ नि पावर त नि, आम्मामामा कसले सक्नु के यसलाई त। आछु हुइली हान्न चाहिँ मजा आउँदो रहेछ क्या, तर कसम होइन दुई गियरमा नि लत्तै लत्तै क्या। आछु छ्यापेला है छ्यापेला। ओ हो हो हो, this is the feel के। आमामामामा ओ ए बा बत्तेको महाकसम, कोही ठाउँमा त उछटाइदिन्छ क्या ढुङ्गाले नि, एकदम केयरफुल भएर हिँड्नुपर्छ। यो हो नि त बल्ल राइडको फिल भनेको। पानी भएन भने त मजै आउन्न क्या राइड हानेको त होइन। बब्बाल बब्बाल।
गोप्रो पुस्नु पर्ने बिर्सेको मैले। आइच।
ओए मोटो म्यानिकले कुदाएको। ओए मोटो म्यानिक, ओए ओए मोटो म्यानिक चाहिँ त्यो वाइल्ड अफरोड हानिदिइरहेछ है। मैले चाहिँ लेन चेन्ज हान्दिनँ पर्ला भनेको है।
बब्बाल रमाइलो। सो हामी चाहिँ अहिले काउडाँडा निस्किन लागिसक्यौँ। राइड चाहिँ अति बवाल रमाइलो भइरहेछ, दुईजना मात्रै यस्तो रमाइलो हुँदो रहेछ। म पनि पहिला पहिला हिँडिरहेको हो 220मा त, तर बट दुईजना डटमा जाँदाखेरि मजा हुने, दुई तिनजना चारजनासम्म ठिक्क हुन्छ होला I guess, but दुईजनामा नि यस्तो रमाइलो भइरहेछ नि। अनि अब अरू त के भनौँ, अब हामी आजको भ्लग चाहिँ यहीँ काउडाँडासम्म मात्रै गर्छौँ। काउडाँडा कि नौडाँडा, नौ डाँडासम्मको मात्रै हुन्छ। सो नौ डाँडा नजिक नजिकै छ। एन्ड आम्मा हो, सो लास्टमा तपाईँहरूको लागि एक उइली ओए गेटी रहेछ, म डर लाग्यो मलाई।
ओए।
छुट्टै रमाइलो हुने नि। हो हो, बाइक त ओह्रालोमा नि उड्छ यार। पावर के, just feel the power of SWM बब्बाल बाइक। भ्यू त फेरि कडक देखिरहेछ है, राइड पनि त्यस्तै बवाल भइरहेछ, भ्यू पनि कडक भइरहेछ होइन। So if you love my videos होइन, म अगाडि बढेको देख्न चाहनुहुन्छ भने चाहिँ प्लिज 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 सब्सक्राइब गरिदिनु होला। अनि मैले भनिहालेँ 50Kमा चाहिँ म ड्रोन लिन्छु भन्दा थिएँ, अहिले ड्रोनको एकदम आवश्यकता छ यस्तो यस्तो ठाउँमा। ड्रोन भएको भए जे होस् तपाईँहरूलाई पनि भ्यू मिठो मिठो देखाउँथ्यो होला। खेर केही छैन, 50Kमा हामी ड्रोन लिनुपर्छ। जस्ट पावर के 3 गियरमा। यहाँसम्म म यो बाइकसम्म पुग्नुको रिजन भनेको नि तपाईँहरू नै हो क्या, किनभने कि तपाईँहरू नभइदिएको भए म यत्रो अपर्च्युनिटीहरू पाउने थिएन होला, अनि त्यही भएर अझै माथि पुऱ्याइदिनु गाइस। त्यही नै हो, हामी चाहिँ अहिले नौडाँडा आइसकेका छौँ। सो गाइज देख्न सक्नुहुन्छ बाइकको हालत यस्तो बवाल बब्बाल भइरहेको छ। अनि बाइकको हालत त्यस्तो भएको छ, अति बबाल रैला भइरहेछ। सनम राइड कस्तो भयो ल भनिदेऊ त।
राइड एकदम रमाइलो भयो है, बल्ल बल्ल यहाँमा आइयो एकदम रमाइलो गरेर। अब चाहिँ हाइवे छ, कता जान्छौँ भन्दा चाहिँ हल्का थाहा छैन कि, अब यस्तो प्लान बनाउँछौँ यहाँ रोकेर।
यहाँसम्म आइयो, अब यहाँबाट कहाँ जाने प्लान हुँदैछ हाम्रो।
अहिले चाहिँ बजेनी
अनि मोटोम्यानिकसँग राइड आउँदाखेरि कस्तो हुँदो रहेछ ल भनिदेऊ नि त। मोटोम्यानिकसँग राइड आउँदाखेरि चाहिँ
मोटोम्यानिकसँग आउँदा अब उनले वाइल कुदाइदिने है, टक्क म चाहिँ मिलाएर आउँछु, यिनले चाहिँ वाइलै कुदाउनु रहेछ नि, खतरा मजा आइदिने।
अनि
यिनको राइड हेर्दा नि साइडबाट नि मजा आउने कि, अनि आफूले पनि त्यस्तै कुदाइदिनु मन लाग्ने, फेरि आफूले पनि कुदाइदिने है।
त्यही नै हो गाइज होइन। अब अरू त के भन्नु, हामी चाहिँ यहाँ नौडाँडा आइसकेको छ। अनि जे होस् SWM first time चलाएको होइन, अनि अति बवाल पावरफुल रहेछ, अति बवाल लाग्यो मलाई चाहिँ बाइक होइन।
भयो। ल।
त्यही त हो नि, अब सबैको अब आफ्नै प्रब्लम हुन्छ, नभए भने किन हुन्थ्यो डट, अब सिम्पल डट पनि चढ्न सकेँ होइन। त्यही पनि हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि यति अपर्च्युनिटी पाएको छु होइन। त्यही नै हो, अब आजको लागि चाहिँ यति नै गरौँ होला। भ्लग पनि धेरै लामो भइसक्यो। See you next vlog, till then peace out, bye bye.